परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागमा आएको समस्याको कारणले गर्दाखेरि देशमा मात्र होइन, विदेशमा रहेका नेपालका जति पनि कन्सुलेट अफिसहरू, राजदूतावासहरूमा जे जस्ता सेवा सुविधाहरू प्राप्त भइरहेका थिए, त्यो सबै लथालिङ्ग भएको छ। एक प्रकारले भन्यो भने ठप्प जस्तै भएको छ। नेपाली दूतावास एम्बेसी अफ नेपाल वासिङटन डिसीले एउटा अत्यन्त जरुरी सूचना भनेर प्रेस रिलिज गरेको छ। विद्युतीय राहदानीका लागि लाइभ इनरोलमेन्ट सम्बन्धी सेवा स्थगित गरिएको बारे सूचना। राहदानी विभाग काठमाडौँको तथ्याङ्क व्यवस्थापन प्रणालीमा देखिएको समस्याका कारण यस राजदूतावासले प्रदान गर्ने राहदानी सेवा समेत केही दिनदेखि अवरुद्ध भएकाले अर्को सूचना प्रकाशित नहुन्जेलसम्मका लागि राहदानी नवीकरण सेवा स्थगित गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारी गराइन्छ। यसबाट सेवाग्राहीमा पर्न गएको असुविधाप्रति राजदूतावास क्षमा प्रार्थी छ। राहदानी विभागबाट यो समस्या समाधान भएको सूचना प्राप्त हुनासाथ राहदानी नवीकरण कार्य नियमित रूपमा सुचारू गरिने जानकारी गराइएको छ। यस नियोगमा बायोमेट्रिक्सका लागि डिसेम्बरको 6 तारिक 2024सम्मको अपोइन्टमेन्ट लिनुभएका सेवाग्राहीहरूले आफूलाई उपयुक्त हुने नयाँ मितिका लागि राजदूतावासको इमेल ठेगाना consular@nepalembassyusa.org मार्फत जानकारी गराउनु हुन अनुरोध गरिन्छ भनेर 25 नोभेम्बर अर्थात् आजकै मितिमा केही घन्टा अगाडि मात्रै यो जरुरी सूचना नेपाली दूतावासले सार्वजनिक गरेको छ। र यो सूचनाभन्दा अगाडि नै हामीले अगाडि पनि यहाँहरूलाई भिडियो बनाएका थियौँ कि विगत केही दिनदेखि यस प्रकारको समस्या देखिएको छ। राहदानी विभागमा देखिएको समस्याको कारणले गर्दा नेपालमा हजारौँ प्रभावित भएका छन्। नेपालमा मात्र होइन, विदेशी कूटनीतिक नियोगहरू जहाँ जहाँ नेपालको एम्बेसी रहेको छ, कन्सुलेट जेनरल अफिसहरू रहेको छ, त्यो सम्पूर्णमा प्रभावित भएका छन्। इभन नेपालको यो जुन एम्बेसी रहेको छ वासिङटन डिसी, त्यस्तै कन्सुलेट जेनरलको अफिस रहेको छ न्युयोर्क, त्यहाँ पनि जो जसले चाहिँ अपोइन्टमेन्ट लिइसक्नु भएको छ उहाँहरू यदि जाने तयारी गर्नुभएको छ अथवा तपाईँहरूलाई यो इन्फर्मेसन थाहा छैन भने कृपया अपडेटेड रहनुहोला। धेरैभन्दा धेरै नेपाली साथीहरूमा यो पुर्याइदिनु होला, किनभने अरू अरू कुन कुन स्टेटबाट ट्राभल एरेन्जमेन्टहरू मिलाएर, बिदाहरू मिलाएर जाँदाखेरि त्यहाँ काम भइरहेको छैन भनेर थाहा पाउँदाखेरि समस्या हुनसक्छ। त्यसो त एम्बेसी आफैले पनि प्रत्यक्ष रूपमा जो जसले चाहिँ अपोइन्टमेन्ट लिनुभएको छ उहाँहरूलाई सम्पर्क गरेको छ भन्ने हामीले विश्वास लिएका छौँ। र यदि तपाईँहरूमध्ये कसैले डिसेम्बर 6सम्मको अपोइन्टमेन्ट लिनुभएको छ भने त्यसलाई रिस्केड्युल गर्नुहुन भनेर एम्बेसीले अनुरोध गरेको छ। मैले पहिलाको भिडियोमा पनि भनेको छु, एम्बेसीलाई दोष लगाउने ठाउँ यहाँ छैन, तर परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभाग जहाँ चाहिँ यो भाइरसको आक्रमणको कारणले गर्दाखेरि डाटा स्टोरेजको समस्या देखिएको र त्यही कारणले गर्दा यो सम्पूर्ण समस्या क्रिएट भएको भनिएको छ। अब यसको समस्याको समाधानका लागि अरू थप 1 देखि 2 हप्ता लाग्ने भनेर जानकारी प्राप्त भएको छ। एक हिसाबले भन्यो भने यो अलरेडी एक हप्ता भइसकेको छ, अझै 1देखि 2 हप्ता भनेपछि यो 2-3 हप्तासम्मको यो जुन ल्याप्सेस देखिएको छ, यो सिस्टममा कहीँ न कहीँ प्रब्लम छ। प्रब्लम आउँछ, तर आएको प्रब्लमलाई सकेसम्म चाँडो समाधान गर्नुतर्फ लाग्नुपर्ने हो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले यथाशीघ्र यो समस्या समाधानको लागि निर्देशन दिएको भनेर खबर आएको छ। तर अब निर्देशनले मात्रै यो भएन, यो रिजल्ट चाहियो पब्लिकलाई, किनभने देश विदेशमा रहेका आम नेपालीहरूले यसबाट सफर गरिरहेका छन्। हामी यहीँबाट आवाज बुलन्द पार्न चाहन्छौँ, सक्दो चाँडो यथाशीघ्र सम्पूर्ण म्यान पावरहरूको प्रयोग गरेर यो समस्याको समाधान गर्नुतर्फ परराष्ट्र मन्त्रालयले ध्यान दियोस्। Thank you.